विश्व श्रमिक दिवस मे 1 को पूर्व सन्ध्यामा बुधबार समाजवादी ट्रेड युनियन महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रम क्षेत्रका ट्रेड युनियन नेताहरूले श्रम कानूनको कार्यान्वयनमा समस्या रहेको धारणा राखेका हुन्। विभिन्न राजनैतिक दलहरूमा विभाजित श्रमिक नेताहरूले श्रमिकको वास्तविक समस्यामा काम गर्न नसकेको र श्रमिकलाई दलगत विभाजन गरेर श्रमिकको मुद्दा ओझेलमा परेको जिकिर गरे।
आज श्रम ऐनभित्र कतिपय यस्ता दफाहरू परे जो श्रमिकहरूको अधिकार कटौती गर्ने, दफा 145 श्रमिकलाई कटौती गर्न सक्ने, दफा 109, दफा 39, दफा 58 जसले श्रमिकलाई सरुवा गर्न सक्ने, जगेडामा राख्ने र आउटसोर्स जो ठेकेदारी प्रथालाई चाहिँ मान्यता दिने। आज ती दफाहरूले गर्दाखेरि हामीले संविधान त प्राप्त गरेका अधिकारहरू पनि आजको दिनमा कुण्ठित हुने स्थितिमा आज नेपालको श्रम बजार छ।
श्रमिक नेताहरूले निर्माण, यातायात, कृषि तथा औद्योगिक क्षेत्रहरूमा श्रमिकको समस्या जटिल रहेको उल्लेख गर्दै अनौपचारिक क्षेत्रमा पनि श्रमिकको समस्या जटिल भएको बताए।
श्रमिक र मजदुरका मुद्दाहरू उठाउनुहुन्छ। यहाँ देशका ठुला ठुला राजनीतिक दलका पार्टीहरूले श्रमिकका मुद्दाहरू, हामी श्रमिकका पार्टी हौँ भनेर मुद्दा उठाइरहनुहुन्छ। उहाँहरूलाई म यो रोस्ट्रमबाट के भन्न चाहन्छु भने देशभरिमा रहेका सम्पूर्ण मजदुर, स्वतन्त्र मजदुरहरू र मेरुदण्ड मजदुर सङ्गठनहरू, समाजवादी ट्रेड युनियन छन्, वास्तविक मजदुरहरू आज समाजवादी ट्रेड युनियन स्वतन्त्र सङ्गठनमा छन् भन्ने कुरा यहाँबाट म अवगत गराउन चाहन्छु।
अहिले हामी कहाँ कतिपय अवस्थामा आफू र आफ्नो महासङ्घलाई नै सर्वश्रेष्ठ ठान्ने र आफ्नो महासङ्घलाई नै महत्त्वपूर्ण ठान्ने र हामी नै यो सागर ठान्छौँ भन्ने यस्तो खालका प्रवृत्तिहरू पनि छन्। यस प्रवृत्तिका बीचमा म यहाँहरूलाई के भन्न चाहन्छु भने, एउटा कुनै यदि यो मुलुकको ट्रेड युनियन आन्दोलन कमजोर भयो भने, यो मुलुकको श्रमिक आन्दोलन कमजोर भयो भने हामी कुनै पनि ट्रेड युनियन महासङ्घहरू बाँच्नेवाला छैनौँ, रहनेवाला छैनौँ।
श्रमिकहरूलाई राजनीतिक दल र भातृ संस्थाहरूमा प्रयोग गरेको भन्दै श्रम क्षेत्रका विज्ञहरूले श्रमिकको वास्तविक समस्याको निकास हुन नसकेको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओसँग गरिएको प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न नसकिएको आईएलओका प्रतिनिधिले व्यक्त गरेका छन्।
श्रमिकहरूको अवस्थालाई चाहिँ हामीले अवश्य पनि सुधार गर्न सक्छौँ। यो महत्त्वपूर्ण घडीमा म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तर्फबाट चाहिँ तपाईँहरूको यो महाधिवेशन सफल होस् र भोलि हामी चाहिँ यो मे दिवसको उपलक्ष्यमा जुन कार्यक्रमहरू सञ्चालन गर्दैछौँ त्यसको अवसरमा पनि म तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना र सफलताको कामना गर्दै मेरो यो सानो मन्तव्य यहीँ।
स्वतन्त्र समाजवादी ट्रेड युनियन महासंघका अध्यक्ष नवराज दाहालले श्रमजीवीहरू विभिन्न राजनैतिक रूपमा विभाजित हुँदा श्रमिकको समस्या ओझेलमा परेको गुनासो गरेका छन्।
मेरा कुराहरू त साथीहरूले सुनिरहनु भएकै छ, सङ्गठनका हकहित र संरक्षणका बारेमा हजुरहरूले बुझिरहनु भएकै छ। यी कुराहरूलाई भन्दा पनि भरे बन्द सत्रमा धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू सुन्नु छ र हामीले नयाँ नेतृत्व पनि चयन गर्नु छ।
विभिन्न राजनीतिक दल र समूहमा विभाजित श्रमिक तथा पेसाकर्मीहरूले श्रमजीवीमा समस्यालाई राजनीतिक रूपमा भन्दा वास्तविक श्रमिकको समस्याको रूपमा उठान गर्न नसक्दा आज पनि संगठित तथा असंगठित क्षेत्रमा आबद्ध लाखौंको संख्यामा श्रमिकहरू समस्यामा परेका छन्। श्रमिकलाई राजनीतिक विभाजनमा गरेर दलहरूले उनीहरूलाई आश्वासन र प्रलोभनमा पार्ने गरेका छन्। कार्यक्रममा न्यूज 24 कर्मी नवराज चालिसे लगायत श्रमजीवी तथा श्रम क्षेत्रमा कलम चलाउने विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई सम्मान समेत गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।